स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अब आजको गतिविधितर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई आग्रह गरेका छन्। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसहित मन्त्रीहरूसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न सुझाव दिए। उनले अशुद्ध र विषादयुक्त खाद्य पदार्थ, तरकारी निर्यात र आयात नगर्न ध्यान आकर्षण गराउँदै जनतालाई स्वास्थ्य खाना खुवाउने प्रबन्ध गर्न सुझाउनु पर्ने बताए। अहिलेको समीकरण र सरकार मुलुकको विशेष अवस्थाका कारण बनेको उल्लेख गर्दै उनले भने, एमाले र काङ्ग्रेस मिल्दा पनि देश बनाउन नसक। मुख्यमन्त्री आचार्यले प्रदेशको राजधानी रूपन्देहीबाट दाङ सार्न बजेटको प्रबन्ध र समग्र पूर्वाधार विकासमा केन्द्र सरकारको सहयोगको अपेक्षा गरे। दुई दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आइपुगेका छन्। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री काठमाडौँ आइपुगेका हुन्। मिश्रीलाई स्वागत गर्न परराष्ट्र सचिव लम्साल आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी थिइन्। नेपाल भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतको यो नै पहिलो उच्च स्तरीय भ्रमण हो। उनले आजै राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र सचिवालयसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव मिश्री सोमबार भारत फर्किने कार्यक्रम तय गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज भएको भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा कुराकानी भएको हो। राष्ट्रपति पौडेलले आपसी हित र समृद्धिका लागि दुई देशबीच मित्रता र सहकार्य अझ मजबुत बनाउनुपर्छ भन्ने लागेको छ भन्दै कृषिको आधुनिकीकरण, पूर्वाधार विकास, जलविद्युत, व्यापार लगानी, पर्यटन तथा मानव संसाधन विकास नेपालको प्राथमिकतामा रहेको बताए। राष्ट्रपति पौडेलले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले नेपाल भारतबीच अनादिकालदेखि जनस्तरसम्मको सम्बन्ध रहेको र नेपालको विकासमा भारतको ठूलो सहयोग रहेको उल्लेख गर्दै सचिव मिश्रीको कार्यकालमा दुवै देशबीच सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। सो अवसरमा भारतीय विदेश सचिव मिश्रीले जलवायु परिवर्तनको असर न्यूनीकरणको विषय दुवै देशका लागि चुनौती रहेकाले यसमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल सरकारका कैयौँ योजनामध्ये ऊर्जा, कृषि, पर्यटन जस्ता नेपालको प्राथमिकतामा भारत पनि काम गर्न इच्छुक रहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्रालयको सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र विदेश सचिव मिश्रीबीच आइतबार सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको हो। भेटका अवसरमा द्विपक्षीय र सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको छ। भेटमा परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायतको सहभागिता रहेको थियो। जुवा तास खेलेको आरोपमा एमालेका नेता तथा कोशी प्रदेश सभा सदस्य बुद्धिकुमार राजभण्डारी सहित 11 जना पक्राउ परेका छन्। राजभण्डारी सहित एमाले सोलुखुम्बु जिल्ला कमिटी सदस्य तथा सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर राई, कलाकार पुरुषोत्तम शर्मा, उत्तम कुमार राई, अनिश तामाङ, ठुले तामाङ, दीपक खड्का, भीमबहादुर साम्बाम्फे, रवि श्रेष्ठ, राजु महत र माधव थापालाई शनिबार साँझ 6:15 बजेतिर काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट प्रहरीले पक्राउ गरेको हो। राजु महतको कोठाबाट पक्राउ परेका उनीहरूका साथबाट 1,50,000 र 16 बुक तास बरामद गरिएको प्रहरी स्रोतले बताएको छ। पक्राउ परेकाहरूलाई प्रहरीले प्रहरी वृत्त गौशालामा राखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको उपचार रकम बढाएर 5 लाख रुपैयाँ पुर्याउनु पर्ने प्रस्ताव पेश गरेका छन्। आइतबार मन्त्रालयमा आयोजित प्रेस मिटमा पौडेलले सरकारले स्वास्थ्य बिमाको उपचार 1 लाखबाट बढाउनु पर्ने प्रस्ताव राखेका हुन्। आमा सुरक्षा कार्यक्रम सरकारले दिने 8वटा रोगको उपचार खर्च, विभिन्न खाद्य पदार्थमा सुगर कर लगाएर बीमा रकमको स्रोत सुनिश्चित गर्ने उनले बताए। मन्त्री पौडेलले विभिन्न क्षेत्रमा रहेका स्वास्थ्य बीमा सेवा उपचार एकद्वार बनाउनु पर्नेमा जोड दिए। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो हार भएको स्वीकार गरेकी छन्। यद्यपि आन्दोलनमा विदेशी शक्तिको हात रहेको भने उनले आरोप लगाएकी छन्। आफ्नो पार्टी अवामी लीगका समर्थकहरूलाई पठाएको सन्देशलाई उद्धृत गर्दै भारतको द प्रिन्टले लेखेको छ, मैले सेन्ट मार्टिन र बे अफ बङ्गाल अमेरिकालाई दिएको भए म सत्तामै रहन सक्थेँ। बङ्गलादेश र भारतका सञ्चार माध्यमहरूले यसलाई देश छाडेपछि हसिनाको पहिलो प्रतिक्रिया भनेका छन्। अमेरिकासँग लामो समयदेखि हसिनाको सम्बन्ध तनावपूर्ण थियो। उनले गएको जनवरीमा एकजना गोरा व्यक्तिले एयरबसको बदलामा सहजै शक्ति दिने बताएको। अब बङ्गलादेशमा प्रधान न्यायाधीशले राजीनामा दिए लगत्तै अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले नयाँ प्रधान न्यायाधीश नियुक्त गरेका छन्। प्रधान न्यायाधीश अबैदुल हसनले राजीनामा दिएपछि राष्ट्रपति मुहम्मद साहबुद्दिनले शनिबार उच्च अदालतका न्यायाधीश सैयद रेफत अहमदलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। ढाकाका अखबार the daily स्टारका अनुसार नवनियुक्त प्रधान न्यायाधीश अहमदले आज दिउँसो राष्ट्रपति निवासमा शपथ ग्रहण गरेका छन्। विद्यार्थीहरूले गरेको आरक्षण विरुद्धको आन्दोलनका क्रममा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्न बाध्य भएकी थिइन्। यसपछि विद्यार्थीहरूले प्रधान न्यायाधीश अबैदुल हसनसहित 5 न्यायाधीशहरूको राजीनामा मागेका थिए। हसन यो सँगै अहमद बङ्गलादेशको 25औं प्रधान न्यायाधीश बनेका छन्। साताको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य बढ्दा चाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 1,48,100 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 700 रुपैयाँ बढेर 1,48,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य भने शुक्रबारको तुलनामा घटेको छ। चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँ घटेर आज 1720 रुपैयाँमा कारोबार भइरहेको छ। शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार भएको छ। साताको पहिलो दिन आज शेयर बजारमा कुल 25 अर्ब 77 करोड रुपैयाँ बराबरको कारोबार भएर नयाँ रेकर्ड कायम भएको हो। यसअघि गत मङ्गलबार 23 अर्ब 50 करोडको कारोबार भएर ऐतिहासिक रेकर्ड कायम गरेको सेयर मार्केटले पनि त्यो रेकर्डलाई गत बिहिबारको तुलनामा नेप्से परिसूचक आज 94.46 अङ्क बढेर 2860 अङ्क कायम भएको छ। आज 225 कम्पनीको सेयर मूल्य बढेको छ भने 15वटा घटेको छ। यस्तै दुई कम्पनीको मूल्य स्थिर रहेको छ। आज सबै क्षेत्रगत सूचक बढेका छन्। काबा महिला नेसन लिग भलिबलमा रजत पदक विजेता खेलाडीले झन्डै 3 लाख रुपैयाँ नगद पुरस्कार पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले उपविजेता नेपाली टोलीका प्रत्येक खेलाडीलाई 3 लाख रुपैयाँ नगद पुरस्कारका लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकार समक्ष उक्त सिफारिस गरेको छ। राखेपका कार्यकारी समितिको बैठकले राष्ट्रिय महिला भलिबल टोलीलाई पुरस्कारका लागि उक्त निर्णय गरेको थियो। राखेप नियमावली अनुसार प्रतियोगितामा सहभागी 14 जना खेलाडीले झन्डै 3 लाख रुपैयाँ पाउनेछन्। मुख्य प्रशिक्षकले 2 लाख पाउँदा सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले झन्डै 1,20,000 नगद पुरस्कार पाउने भएका छन्। गत साउन 17 देखि 23 गतेसम्म सञ्चालन भएको प्रतियोगिताको फाइनलमा नेपाल भारतसँग 3-2 को सेटले पराजित भएको थियो।